अङ्गालोमा बाँधेर तिमीलाई राखिरहँ कि जुनीभर, यही मुटुमा सजाई तिमीलाई राखिरहँ कि जुनीभर। तडपियो जोडी मजुर सिरसिरे हावाले नछुँदा, मै पनि तडपिए हजुर मायालु नजिक नहुँदा। तिम्रो पाइला पछ्याउँदै तिम्रो नजिक आएर खुसी हुन मन छ जम्बरी माया लाएर।
तिमीले कोर्ने शब्दमा मिठो धुन गाएर डुबिरहन मन छ
अजम्बरी माया लाएर। ओढाउ घुम्टो चढाउ डोली आफ्नै बनाऊ जुनीभर, अङ्गालोमा बाँधेर तिमीलाई राखिरहँ कि जुनीभर।
छिटो म रिसाउँछु, छिटै सेलाउँछु, अलिक ढिलो रिसाउँछ, ढिलै सेलाउँछ। गाई दुध र भात खानी, म चाहिँ भोकै घाँस काट्न कहाँ जाने, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा। Thank you.
जोडी भइसकेपछि होइन, पाहुनाको लागि के सोच्नु भएको छ अथवा भनौँ सन्तानको लागि के सोच्नु भएको छ?
एकदम नै सकारात्मक छौँ, किनभने अब हामी अफिसियली वैवाहिक सम्बन्धमा भइसकेपछि होइन, एकदमै अब हामी चाहन्छौँ छिटोभन्दा छिटो होस्।
तर राम्रो कुरा हो। सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। हामीसँग साङ्गीतिक क्षेत्रका दुई धुरन्धर व्यक्तित्वहरू हुनुहुन्छ। यतिखेर भने नेपाल आइडल जुनियर सिजन 1मा फरक फरक भूमिकामा देखिँदै हुनुहुन्छ। अब के भूमिका त हामी कुरा गर्छौँ। फर्स्ट अफ अल दुवैजनालाई स्वागत गरेँ सम्पूर्ण मिडियामा।
Thank you.
Okay, Nepal आइडलको कुरा गरौँ। अस्मिताजीबाट सुरु गर्न चाहन्छु, किनकि नेपाल आइडलबाट जर्नी सुरु भएको यो यात्रामा अहिले जजको भूमिका निर्वाह गर्दै हुनुहुन्छ जुनियरमा होइन। डर सँगसँगै यो भनौँ न रमाइलोपन चाहिँ कतिको लागिरहेछ?
पक्कै पनि अब धेरै सिरियस भएर काम पनि छैन, जति आफूले इन्टरटेन गर्न सक्यो, जति रमाइलो गर्न सक्यो, त्यति नै सहज बन्दै जान्छ होइन। सो भर्सक आफूले आफूलाई अझै धेरै सहजता बनाउने छु। तर कस्तो हुँदो रहेछ भने हरेक कुराको इनिसियल फेजमा चाहिँ केही न केही आफूमै केही क्वेरिजहरू आउने रहेछ होइन। सो I'm excited र सँगसँगै अलिकति थोरै त्यो किसिमको एउटा नर्भसनेस त छ, तर त्यो बिस्तारै ओभरकम हुँदै जान्छ by the experience. So yeah, hope सबै थोक राम्रो हुन्छ। Looking forward.
अब कस्तो भाग्यमानी जोडी क्या होइन, श्रीमान श्रीमती नै एउटै सोमा आफ्नो आफ्नो फरक फरक रूपमा भूमिका निर्वाह गर्दै हुनुहुन्छ। महेशजी, हजुर चाहिँ कतिको भनौँ न एक्साइटेड हुनुहुन्छ यो सँगसँगै र आफ्नो पार्टनर समेत यसमा हुनुहुन्छ क्या, त्यसलाई पनि लिएर?
अब नेपाल आइडल चाहिँ म सहभागी नभइकन सबैभन्दा ठुलो पुरस्कार पाउने मान्छे म पर्छु। सो नेपाल आइडलसँग मेरो एकदमै गहिरो नाता छ होइन। सो अब फेरि अफिसियली नै पनि यो नाता जोडिएको छ, म होस्टको रूपमा, ऊ जजको रूपमा। सो हामी एकदम एक्साइटेड छौँ, किनभने आम्ने सामनेको सम्बन्ध हुँदैछ।
आम्ने सामने हुन्छ है।
आम्ने सामने भनेको जजलाई हेऱ्यो भने होस्टलाई देखिन्छ, होस्टलाई हेऱ्यो भने जजलाई देखिन्छ भनेको हजुर होस्टको रूपमा हुनुहुन्छ, प्रस्तुत हुनुहुन्छ, हजुर जजको रूपमा। जस्तो अब नेपाल आइडलबाटै उदाउनु भएको अझै बढी भनौँ न होइन, अब यसमा जज बन्दै गर्दाखेरिको त्यो जजको भार चाहिँ बोक्न सक्छु भन्ने चाहिँ कतिको कन्फिडेन्स छ?
त्यही सकिन्छ भनेरै अब अगाडि बढिरहेको छु होइन। अब सबै कुराहरू अहिले नै भन्न सकिँदैन, किनभने हरेक कुराहरूको लाइफको कति कुराहरू प्रोसेसले अप्स एन्ड डाउनहरूले धेरै कुराहरू सिकाउँछ र सिक्ने क्रममा पनि छु। सो यो प्रोसेसलाई म इन्जोय नै गर्छु। या भार त अब लियो भने लिन्छ, अघि नै भने आफूले जति कुराहरू सहजता बनाउँदै गयो त्यति नै सजिलो हुँदै जान्छ। सो धेरै नआत्तिकन होइन, एकदमै यसलाई सजिलो बनाएर रमाइलो गरेर अगाडि बढ्नेछु भन्न चाहन्छु।
साङ्गीतिक यात्रामा त सँगसँगै हुनुहुन्छ होइन, देश विदेशमा हरेक ठाउँमा सँगसँगै हुनुहुन्छ, इभन यो सोमा पनि सँगै हुनुभयो, कतिको लकी मान्नुहुन्छ आफूले आफूलाई मान्छे?
होइन, यो हिसाबले हेर्दाखेरि त एकदम नै लक्की हो, किन भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा साङ्गीतिक जोडीको रूपमा चाहिँ एउटा स्टुडियो स्टेज हुँदै हामीलाई यसरी एउटा प्रतिष्ठित रियालिटी सो, अब यो कति प्रतिष्ठित छ भन्ने कुरा त अस्मितालाई नै पनि उदाहरण लिन सकिन्छ। ऊ आफै यो सोबाट आएर आज यति सफल भएर जजको भूमिकामा आएको छ। अब हामीलाई यहाँबाट पनि सम्झिएर हाम्रो जोडीलाई चाहिँ उहाँहरूले समेट्न खोज्नुभयो। सो हाम्रो दर्शकहरूसँग हामी एउटा नयाँ माध्यमले फेरि पुग्दैछौँ, त्यो हिसाबले पनि एकदमै लकी फिल गरेको छौँ होइन। तर अब यो चाहिँ यस्तो हो जस्तो लाग्छ मलाई, हामीले जुन साङ्गीतिक रूपले जुन इमान्दारितापूर्वक कर्म गरिराखेको छौँ सबै त्यसैको नतिजाहरूमै पर्छ होला।
नेपाल आइडल जुनियरमा त तपाईँ ज्वाइँ बन्नुभयो क्या होइन? कसरी लिनु?
त्यस्तै त्यस्तै भएको छ, किनभने एपी वान टेलिभिजनमा जाँदाखेरि चाहिँ अब अस्मिता त त्यहाँको एउटा पहिलाको कन्टेस्टेन्टको हिसाबले उसको एउटा रिलेसन छ होइन। अनि म पनि अब हुन त फेरि पहिला एउटा टेलिभिजन कर्मीको रूपमा काम गरेको भएर एउटा ऊ त छँदैछ मेरो पनि चिनजान त, तर मोर ज्वाइँ जस्तो पनि भइरहेछ, सही भन्नु हो।
अब तपाईँको गेटअप अघिदेखि म नोटिस गरिरहेको थिएँ, उस जस्तै पहिरनहरू झल्केर हुनुहुन्छ, प्रायः ठाउँमा उस जस्तै टाइपको बनेर जानुहुन्छ होइन? चेन्ज गर्न मन नलागेर नगर्नु भएको, उस जस्तै बन्न खोज्नु भएको पहिला?
साँच्चै भन्नुपर्दा ठ्याक्कै नै भन्छु म, किनभने यसमा अनेस्ट एन्सर नै दिँदा राम्रो हुन्छ जस्तो लाग्छ।
ठ्याक्कै भनिदेऊ है यो।
हाम्रो चाहिँ प्रायः जसो जहिले कोइन्सिडेन्स भइ नै रहेको हुन्छ। अनि म रेडी भएर बाहिर निस्किँदाखेरि उहाँको गेटअप यो थियो अनि हाम्रो एकदमै म्याचिङ म्याचिङ भइरहेको थियो।
प्लान गर्दैनौँ हामी, तर मिल्दिन्छ क्या, प्राय प्राय हुन्छ त्यो। हाम्रो चाहिँ एउटा अनौठो समेत चाहिँ भइ नै रहेको।
अनि प्लान गऱ्यो भने त्यसमा अलिक धेरै के भन्छ, त्यसमा अलिक एनर्जी खर्च गर्नुपर्ने हुन्छ। कुनै कुनै बेला प्लान गर्दा ठिकै हो। सो त्यो भएर आफूलाई जे कम्फर्ट हुन्छ त्यही नै वे लगाउने हो, तर हामीलाई कम्फर्ट अनुसारको ड्रेस पनि म्याच भयो आज चाहिँ।
सबै कुराहरू म्याच हुन्छ होइन? जस्तो अहिले कुनै पनि ठाउँमा कुनै पनि फङ्सनमा तपाईँहरूलाई देख्दाखेरि नि श्रीमान श्रीमती भन्दा पनि साथीको त्यो अलिक बढी देखिन्छ, झल्की देखिन्छ कि एकअर्कालाई सपोर्ट गरे जस्तै होइन, त्यो रेस्पेक्टहरू घरमा पनि यस्तै हुन्छ कि बाहिर देखावटी मात्रै यस्तै हो?
होइन, हाम्रो देखावटी त चल्दै चल्दैन होइन, हामी रियलमा जे छौँ त्यही नै देखिन्छ खासमा चाहिँ। सो त्यो रियालिटी नै झल्केको हुनसक्छ।
ओके, अब अलिकति गोप्य कुराहरू पनि खोलौँ न, महेशजीबाट जाउँ होइन। अस्मिताजीको एकदमै त्यस्तो कुरा जुन कुरा तपाईँलाई मनै पर्दैन, के छ त्यस्तो कुरा मन नपर्ने कुरा?
अस्मिताको मन नै नपर्ने कुरा
डाइरेक्ट मन नपर्ने।
डाइरेक्ट मन पऱ्यो, किनभने अनि महेशजीलाई किन सोधेँ भने तपाईँले पनि सोध्छु, उहाँले चाहिँ झुटो बोल्नु हुँदैन कहिले, मलाई थाहा छ त्यही हो।
यति भनेपछि त म सबै भनिदिन्छु नि। अस्मिताको मन नै नपर्ने कुरा भनेको लास्टै माया गर्छ क्या, लास्टै माया गर्छ। यो के हो स्टुडियो स्टेज अब रियालिटी सो भएन नि।
Thank you so much, यसलाई म कम्प्लिमेन्ट्सको रूपमा लिन्छु। यही हो नराम्रो
यसलाई नराम्रो बानी भन्छ यसलाई तपाईँ चाहिँ भन्नु त, अनि उहाँको खुल्नु हुन्छ।
भनेपछि राम्रो बानी के होला त होइन?
त्यो पनि सोध्छु, उहाँको नराम्रो बानी।
नराम्रो बानी अब उताबाटै राम्रै कुराहरू आइसकेपछि नराम्रो के हो
ए त्यो पाइँदैन त्यस्तो।
होइन होइन, पाइयो पाइयो,
एक्ज्याक्टली के हो नराम्रो बानी? त्यस्तो नराम्रो केही पनि छैन नि। त्यस्तो कुनै बेला त्यस्तो केही भएछ भने भनौँला।
होइन हाम्रो टन्नै नराम्रो बानी छ, ढाँट्नु हुँदैन, तर अब बिस्तारै बिस्तारै खुलाउँदै जाउँला होइन।
सानसानो नराम्रो बानी केही कुराहरू सानो कुराहरू चित्त दुख्ने त भइहाल्छ। ओके, नराम्रो बानी साह्रै राम्रो रहेछ। अब राम्रो बानी चाहिँ
राम्रो बानी धेरै नै छ अस्मिताको राम्रो बानीहरू। अब सबैभन्दा म चाहिँ जहिले पनि उसको एउटा तारिफ गर्ने भनेको ऊ जति शान्त छ है, सरल छ, त्यो चाहिँ जस्तो उसलाई भेट्नु अगाडि म त्यति धेरै शान्त थिइनँ जस्तो लाग्छ मलाई। अहिले पनि म ऊ जति शान्त त छुइनँ होइन, तर उसको त्यो शान्त व्यक्तित्व देखेर म पनि के भन्छ सिक्न चाहिँ खोजिरहेको छु।
भित्र के के भइरहन्छ रे पनि बाहिर शान्त देखिँदो रहेछ। Thank you so much.
अब यस्तो राम्रो यस्तो बुझ्ने श्रीमान होइन, इभन बाहिर तपाईँ नहुँदाखेरि पनि यही कुरा गर्नुहुन्छ अथवा तपाईँको बारेमा भन्नु नै हुन्छ, पक्कै पनि राम्रै भन्नुहुन्छ। कतिको लक्की मान्नुहुन्छ यतिको श्रीमान मैले पाएँ भन्नेमा चाहिँ?
एकदमै म अरूलाई मात्रै होइन उहाँलाई पनि आफै भनि नै रहेको हुन्छु, I feel so lucky जस्तो लाग्छ मलाई। अनि कति भन्नु, कति तारिफ गर्नु है।
उसको डाइलग छ यो विषयमा होइन, अरू केटीसँग बिहे भएको भए अरू केटी लक्की हुन्थ्यो अरे होइन, उसँग बिहे भएर सो म लक्की अरे उसले भनेको जस्तै।
ए हो, ए हो,
तर यस्तो हो, यो लकी भन्ने कुरामा पनि होइन, हामी एकदमै अनेस्टली हाम्रो दर्शकहरूसँग के भन्न चाहन्छौँ भने हामी दुईजना एकदम नै सामान्यभन्दा सामान्य व्यक्तित्व भएको व्यक्तिहरू हो। एकदम हाम्रो कमी कमजोरी होइन, सबै एउटा ह्युमन बिङमा जे जे हुन्छ सबै कुराहरू छ। तर एउटा कुरा चाहिँ हामी पनि केमा खुसी हुन्छौँ, अघि हजुरले पनि मेन्सन गर्नुभयो, हाम्रो बिहे भएको ठ्याक्कै अब एक वर्ष हुन लाग्यो, चुनावको भोलिपल्ट छ होइन। हामी चाहिँ दुईजना चाहिँ एउटा फ्रेन्ड चाहिँ छौँ क्या अहिलेसम्म पनि। हुन त हामीभन्दा धेरै वैवाहिक जीवनको अनुभव लिइसक्नु भएकोहरूसँग योभन्दा हाम्रोभन्दा बढी बुझाइ होला अबको 2 वर्ष 3 वर्ष पछाडि। तर आजसम्मको चाहिँ हामीले कुरा गर्दाखेरि हामी चाहिँ एकअर्कासँग चाहिँ त्यो मित्रता चाहिँ हाम्रो रहिरहेको छ, त्यो चाहिँ हामीलाई पनि मनपर्छ।
अनि हाम्रो एकदम राम्रो पक्ष चाहिँ के लाग्छ भन्दाखेरि हामीलाई एकअर्काको राम्रो लागेको कुराहरू चाहिँ एकदमै कम्प्लिमेन्ट्स गर्छौँ, नराम्रो लागेको कुराहरू पनि भन्छौँ, अनि एकदमै सपोर्टिभ हुनुहुन्छ, जुन चाहिँ मलाई एकदमै राम्रो लाग्छ अनि पोजिटिभ। या
पनि। र कहिलेकाहीँ यस्तो मोमेन्टहरू आएको छ जस्तो उहाँको रिजनले, उहाँको त्यो खुसीपनले अथवा उहाँले गर्नुभएको व्यवहार, पोजिटिभ व्यवहार, पक्कै पनि नेगेटिभ त यो मान्छेसँग छँदै छैन जस्तो लाग्छ हामीलाई त होइन, झन् तपाईँलाई लाग्ने कुरै भएन। त्यो कुराहरूले चाहिँ कहिलेकाहीँ इमोसनल हुनुभएको क्षणहरू छन्?
अभियसली किन हुँदैन होला र होइन, अभियसली कस्ता कस्ता छन्।
सुनौँ न,
अब यस्तो हो, अब आफूले कति कुराहरू अनएक्सपेक्टेड हुन्छ नि, त्यो कति कुराहरू त्यो रेस्पोन्सहरू चाहिँ आफूले एक्सपेक्ट नै गरिरहेको हुँदैन, अनि कति राम्रो अन्डरस्ट्यान्डिङ सपोर्टिभ कुराहरू आइराख्दाखेरि अनि कुनै बेला चाहिँ म आत्तिरहेको छु अथवा मैले कुनै रियाक्ट नै गर्न सकिरहेको छैन, कुनै बेला मलाई आर्ट चाहिरहेको छ भने चाहिँ त्यो बेलाको टाइममा मैले भन्न पनि पर्दैन, त्यो सबै कुरा उहाँ आफैले बुझिदिनुहुन्छ, अनि त्यो चाहिँ राम्रो लाग्छ मलाई।
सम्झिनै पर्दा मलाई यो कुराले चाहिँ यसमा यस्तो भएको छ भनेर सम्झिनु छ।
त्यो कुराहरू चाहिँ धेरै छन्, अब जस्तै अब नेपाल आइडलका कुराहरूदेखि लिएर होइन, एकअर्कालाई सेयर गर्ने कुराहरूदेखि लिएर।
तपाईँ रुनु नै भएको छैन कि
म रोएको छेड
त्यति धेरै पनि खुसी दिन
छैन?
डिटेलमा
सकिया छैन
होइन, कति कुराहरू चाहिँ इमोसनल भएर त्यो खुसीको आँसुहरू पनि आउँछ, but yeah I feel so lucky. Thank you, यति नै गरौँ।
तपाईँले थाहा नदिकन, तपाईँले देख्नुभएको थाहा नदिकन उहाँ त्यसरी भावुक हुनुभएको क्षणहरू त्यस्ता छन्, पाउनुभएको छ
मेरो कारणले।
तपाईँको कारणले अथवा तपाईँले थाहा नदिकन आफै रुनुभएको?
जस्तो यो चाहिँ बोथ साइड हुँदो रहेछ क्या। जस्तो उसले गर्ने राम्रो कुराले मलाई पनि असर गर्छ होइन। अब अनि उसकै कारणले फेरि मैले पनि राम्रो गर्छु अथवा उसलाई पनि त्यो कुराले प्रभावित गर्ला। अनि देख्छु कहिलेकाहीँ म उसलाई आफ्नै हिसाबले अब सर्टेन कुराहरूमा भावुक भएको पनि देख्छु होइन। अब त्यस्तो बेला चाहिँ अब पहिला त म छोडिदिन्छु ए उसलाई, जस्तो पहिला चाहिँ उसले आफ्नो इनफ टाइम लियोस्, किनभने मान्छे सबैभन्दा पहिला त आफूसँग आफैले ट्याकल गर्ने हो होइन। त्यस पछाडि चाहिँ बल्ल म उसलाई सोध्छु के भयो यसमा, अब के कारण छ भन्ने हिसाबले। म चाहिँ अब एउटा कुरा चाहिँ दर्शकलाई पनि के सेयर गर्न चाहन्छु भने जस्तो हामीले चाहिँ सम्बन्धहरूमा चाहिँ एकदम राम्रो कुराहरूको गर्छौँ नि, खासमा सम्बन्ध चाहिँ दुइटै हुन्छ, राम्रो नराम्रो त्यसमा सबै कुरा हुन्छ। यति हो कि अन्तिममा चाहिँ अन्डरस्ट्यान्डिङको मात्रै कुरा हो। सो हामीले देखेको एकदम आइडल जोडीहरूको चाहिँ सबै राम्रो हुने भन्ने हुँदैन, एकदम नै सामान्य हो। यति हो कि जस्तो हाम्रो कुरा गर्दाखेरि चाहिँ त्यो एउटा अन्डरस्ट्यान्डिङ चाहिँ छ भनौँ न, त्यति नै हो।
त्यसमा के थप छ?
त्यही हो, त्यही हो हजुर।
तपाईँ दुईजना चाहिँ बढी को रिसाउँछ फेरि सबभन्दा रिसाउने?
किन भन्दाखेरि यो क्वेसन्सहरू हामीलाई मल्टिपल टाइम धेरैचोटि आइसकेको हुन्छ होइन, अनि दुईजना रिसाउँछ नि, अलिक होइन, अलिक पनि होइन,
रिसाउने कुरा, रिसाउनेमा चाहिँ यस्तो छ, अलिक छिटो म रिसाउँछु छिटै सेलाउँछु, अलिक ढिलो रिसाउँछ ढिलै सेलाउँछ।
ओके, त्यो टाइममा नि जस्तो मुड अफ हुन्छ कहिलेकाहीँ, स्विङ पनि हुन्छ होइन, त्यो बेला चाहिँ के कारण के भनेर उहाँलाई फकाउनु?
त्यस्तो पनि होइन, भनेकै छैन है।
फकाउने कुरामा चाहिँ फेरि म अलिकति कस्तो गर्छु, मैले चाहिँ अघि भने नि जस्तो म चाहिँ पहिला उसलाई त्यो टाइम चाहिँ दिन्छु, जस्तो उसको जे मुड हो त्यसमा एकछिन चाहिँ म छोडिदिन्छु, किनभने मलाई चाहिँ के लाग्छ भने त्यो यदि ऊ दुःखी छ अथवा जेसुकै होस् रिसाएको छ केही छ भने पहिला चाहिँ उसले त्यो इमोसन कम्प्लिटली फिल गर्नुपर्छ जस्तो लाग्छ।
अरे
अनि बल्ल त्यस पछाडि चाहिँ मेरो प्रवेश हुन्छ भनौँ न।
अब त्यो डाइरेक्टली इमोसनल्ली जानुभन्दा पनि अब लजिकली जान खोज्नुहुन्छ क्या उहाँ चाहिँ।
किन मैले चाहिँ सपोर्ट गर्ने हो, लास्टमा उसले नै त्यो चिज आफूमा ह्यान्डल गर्ने हो।
पहिला त्यो सबै
र मेरो सवालमा पनि त्यही, उसले मलाई सपोर्ट मात्रै गर्न सक्छ। एट the and त त्यो मसँग मेरो भित्र मात्रै हुन्छ जस्तो लाग्छ आफ्नो त्यो अधिकार चाहिँ।
गायक गायिका तीमाथि श्रीमान श्रीमती गायक गायिका भएपछि एउटा गीत त सुन्नुपर्छ होला, सकिन्छ भने, सम्भव भएछ।
हुन्छ।
कुन गीत गाउँ?
दुईजनाकै गीत।
हुन्छ, हाम्रो नयाँ गीत सुनाऊँ ल, जुनी बार भन्ने।
हुन्छ।
अङ्गालोमा बाँधेर तिमीलाई राखिरहँ कि जुनीभर। आइ भयो। यो चाहिँ उ गरेर अलिक तलबाट गाऊँ है।
सँगै गाउँ न त, सँगै गाउँ ल।
हुन्छ ल, सुरु गरौँ ल।
अङ्गालोमा बाँधेर तिमीलाई राखिरहँ कि जुनीभर, यही मुटुमा सजाई तिमीलाई राखिरहँ कि जुनीभर। तडपियो जोडी मजुर सिरसिरे हावाले नछुँदा, मै पनि तडपिए हजुर मायालु नजिक नहुँदा। तिम्रो पाइला पछ्याउँदै तिम्रो नजिक आएर खुसी हुन मन छ जम्बरी माया लाएर।
तिमीले कोर्ने शब्दमा मिठो धुन गाएर डुबिरहन मन छ
अजम्बरी माया लाएर। ओढाउ घुम्टो चढाउ डोली आफ्नै बनाऊ जुनीभर, अङ्गालोमा बाँधेर तिमीलाई राखिरहँ कि जुनीभर।
यो जोडी जुनी जुनी जुनीभर रहिरहोस्। अब महेश सर, हजुर यो दर्शकहरूले हेर्दाखेरि पुरानो एउटा फिल गर्नुहुन्छ तपाईँको गीत होइन, बाल्यकालमा गाउनुभएको सानिया महादेवको, त्यो यदि सकिन्छ र सम्भव भएछ भने थोरै छोटो एक लाइनमा गाउनु।
यो चाहिँ अब नेपाल आइडल जुनियर भएको भएर पनि यो गीत अझ रिलेटेबल हुन्छ होला होइन। सो सानीमा होइन।
I don't mind.
सौतिनी भाइ दुध र भात खानी, म चाहिँ भोकै घाँस काट्न कहाँ जाने, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा। Thank you.
Okay, अब अन्तिममा छु, धेरै नै भइसक्यो, मैले छोटो मात्रै लिन्छु भनेको थिएँ, तर अन्तिममा यो
कसले गाएको? यो गीत त मैले उहिले सुने, यो गजब लाग्यो। ए, मैले भर्खरै गाउँदाखेरि पो थाहा पाएँ कि सानीमा बगाइदियो भन्दाखेरि अब सानो केटाकेटीहरूले सुन्न त यो
उहाँ नै हो।
10 वर्ष।
ओके, अब त्यही भएर यो गाउन खोजेँ कि बिर्सिनु भएको मान्छेहरूलाई पनि अथवा दर्शकहरूलाई पनि रिकल भन्छ होइन। ओके, अन्तिममा छौँ। अन्तिममा यो अन्तर्वार्ता हेरिसकेपछि एउटा प्रश्न किन गरेन होला यो मान्छेले भन्ने हुन्छ क्या। जोडी भइसकेपछि
मलाई थाहा भइसक्यो के क्वेसन।
जोडी भइसकेपछि होइन, पाहुनाको लागि के सोच्नु भएको छ अथवा भनौँ सन्तानको लागि के सोच्नु भएको छ? महेश जुनियर।
Coming soon.
Okay, त्यही पनि यो त पोजिटिभ नै हुन्छ यो कुरा, तैपनि के सोच्नु भएको छ अथवा एउटा प्लान हुन्छ नि?
होइन, हामी चाहिँ अब त्यसमा एकदम नै सकारात्मक छौँ, किनभने अब हामी अफिसियली वैवाहिक सम्बन्धमा भइसकेपछि होइन, एकदमै अब हामी चाहन्छौँ छिटोभन्दा छिटो होस्।
Oh my God.
तर राम्रो कुरा हो, सोच्ने कुरा हो, यो कुराहरू त सोच्नुपर्छ।
यसमा धेरै
ओके, तपाईँ के भन्नुहुन्छ
मलाई यसो
धकाउनै पर्यो।
यसमा? छिटोभन्दा छिटो। महेश चाहिँ एकदम तयारीमा हुनुहुन्छ।
सबै थोक एकजनाले मात्रै भनेर हुँदैन त्यो चाहिँ होइन। सो अहिले हामी नेपाल आइडल जुनियरमा छौँ होइन, सो यसैमा फोकस छौँ। अब आउने दिनमा यहाँहरू सबैजनालाई थाहा नै हुन्छ। सो या छिट्टै हुन नि सक्छ, जे नै हुन सक्छ।
अहिले यो जुनियर हुर्काउँछौँ, त्यस पछाडि अर्को जुनियर हुर्काउँछौँ।
हामी तर यो कुरामा पोजिटिभ नै छौँ।
पोजिटिभ नै हुनुपर्छ होइन। ल, त्यसको लागि पनि शुभकामना छ, अग्रिम शुभकामना।
Thank you.
अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी चाहिँ नेपाल आइडल जुनियरमा एउटा टिम बनेर आउँदैछौँ। अस्मिता र मेरो जोडी, सुगम दाई हुनुहुन्छ, सुबानी दिदी हुनुहुन्छ। सो नेपाल आइडलकै कन्टेस्टेन्टले अझ स्पष्ट भन्नु पर्यो।
पक्कै पनि अब नेपाल आइडल जुनियर सिजन 1 मा पहिलो साङ्गीतिक खुड्किला स्वरूपमा चाहिँ एज अ जज बस्दैछु म होइन। सो एकदमै धेरै एक्साइटेड छु अब कमिङ जुनियर ट्यालेन्ट्सहरूलाई सुन्नको लागि, उहाँहरूको फ्रेस आवाज जुन चाहिँ एकदमै र पनि हुन्छ, प्योर पनि हुन्छ होइन। सो डिजिटल अडिसन खुलिसकेको छ। So Nepal Idol Junior season 1 चाँडै नै आउँदैछ एन्ड हामी रियली एक्साइटेड छौँ।
ओके, बाँकी कुराकानी अन्य बसाइमा।